मायाको बारेमा प्रीतिको फुल
सँगाली राखेको
कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल।
तर तपाईँले मान्छे कुट्नु भएको छ जस्तो।
कुटे त अझै कुट्छु।
गएकाले थिएन।
जसरी अहिले छ त्यस्तै पहिला पनि थिएँ।
यस्तै हो मुखार गुन्डी।
हो, यस, No changes.
कुन्डी रे।
मेथड भनेको पनि प्रक्रिया हो, तरिका, ठुलो चिज होइन क्या केही पनि खास। अनि मेथड होइन, हरेक सिनेमा हरेक चरित्रलाई निर्वाह गर्ने त्यसको आफ्नो आफ्नै तरिका हुन्छ कलाकारको, र एउटै कलाकारले पनि फरक फरक चरित्र निर्वाह गर्दा फरक फरक मेथड फरक फरक तरिकाबाट निर्माण गर्ने गरेर हुन्छ।
प्रेम पत्र पढ्न छोडेर आउँछ नै डाइरेक्टरलाई भन।
आउँछ सुन्दिउँ न अलिकति। ल डिरेक्टरबाट।
की कुकु
त्यति भए भइहाल्छ। हामीलाई चाहिने क का के के हो
के के को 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 कम कम हा कम कहा हम कहा।
हामी सबैको तर्फबाट हाम्रो वरिष्ठ अभिनेत्री तृप्ति नाकटज्यूलाई स्वागत गर्न चाहन्छौँ।
Thank you, thank you.
र यो नेपाली फिल्ममा
नमस्ते सबैलाई।
नमस्ते।
तपाईँको कति वर्षपछिको आगमन हो त्यो पनि भनिदिनुहोस्।
म 20 साल, अलमोस्ट 20 इयर्स पछि फेरि फर्केको। Yes.
Last time कुन चाहिँ मुभी गर्नुभएको थियो?
Last I had done, I think, Trishul or Devar Babu. Yes.
दिदी र म सँगै थियौँ।
Yes. सँगै सँगै।
र आज फेरि यति वर्ष पछाडि सँगै काम गरिरहनु भएको छ होइन, त्यो हुन्छ नि त्यो बोन्डिङ कस्तो थियो, पहिलाको कुराहरू कतिको याद आयो होइन, कस्तो लाग्यो तपाईँलाई?
पहिलाको रेखा र अहिलेको रेखा कस्तो लाग्यो?
सुनौँ न, आमा बनिसके कि रेखा थापा कस्तो लाग्यो?
Both the time she's बबाल। मस्त एकदम मजा आउँछ उसकोसँग काम गर्ने।
पहिला कस्तो हुनुहुन्थ्यो? अब हामी त हिम्मतवाली भनेर चिनेको होइन, तपाईँले त अब सानै बेलामा नै देख्नुभयो उहाँलाई पनि, कस्तो हुनुहुन्थ्यो सुनौँ न एकचोटि।
हजुर हजुर हजुर, जसरी अहिले छ त्यस्तै पहिला पनि थिएँ।
यस्तै हो मुखार गुन्डी।
हो, यस, No changes.
कुन्डी रे।
र रेखा थापाज्यूलाई चाहिँ तृप्ति दिदीको बारेमा के भन्न मन छ? तपाईँहरूले सँगै पनि काम गर्नु।
यो त देवर बाबुमै काम गर्दैखेरि पनि एकदम त्यो हुन्छ नि, एकदम त्यो नर्भस जस्तो फिल भएको थियो होइन। र अब यो कका किकीमा श्रद्धा र विकीलाई धेरै धेरै धन्यवाद। दिदीहरू जस्तो एकदम लेजेन्ड मान्छेहरूसँग काम गर्ने मौका जुर्यो होइन। म त पहिला जस्तो मेरो डेब्यू मुभी नै गौरी दिदीसँग नै भएको, गौरी मल्लसँग हिरोबाट। अनि दिदीसँग हिरो पछि पहिलोचोटि हो कका किकी। अनि तृप्ति दिदीसँग पनि देवर बाबु पछि पहिलोचोटि 18 वर्षपछि र 24 वर्षपछि दुवैजनासँग यत्रो इन्डस्ट्रीको होइन खम्बाहरूसँग काम गर्न पाउँदा म यसै पनि नर्भस अनि एक्साइटेड छु, थिएँ, भइरहन्छु होइन यहाँ होइन।
Nervous.
अनि त्यसपछि दिदीहरूसँग काम गर्दाखेरि चाहिँ यस्तो फिल हुँदो रहेछ कि म त्यही जोनमा छु, त्यही बेलाको रेखा हो, म त्यही जोनमा छु कि त्योभन्दा यता आएकै छैन जस्तो फिल हुँदो रहेछ। आफूलाई सानो फिल हुँदो रहेछ। त्योभन्दा डेफिनेटली कामको हिसाबले पनि पपुलारिटीको हिसाबले पनि सानै हो। त्यो कुरा चाहिँ मलाई एकदम गर्व, एकदमै मैले यत्रो वर्ष काम गरेको सबैभन्दा गर्ववान्वित महसुस चाहिँ कका किकीमा आएर भएको छ। अनि अगेन महेश त्रिपाठी जस्तो अहिलेको एकदमै ट्यालेन्टेड हाम्रो इन्डस्ट्रीले पाएको एउटा हिरा, मैले काम त देखि नै रहेको हो, तर प्रत्यक्ष रूपमा 36को आँकडापछि मेरो आफ्नै चलचित्रबाट हामी सँगै थियौँ, प्लस कका किकीमा पनि। अनि उसँग लाइभ मैले एक्टिङहरू देखिरहँदा मैले चाहिँ के कति कुरा सिक्नुपर्छ जस्तो पनि लाग्यो महेशसँग होइन।
सिकाइरहनु भएको छ महेशजी।
कका किकी सिकाइरहेछ र मलाई एकदम खुसी लागेको छ। ऊ मात्रै होइन, कका किकीका इन्टायर कलाकारहरू दिया छ, दिया मास्के छ, शिशिर वाङदेलहरू लगायत टन्नै हुनुहुन्छ क्या, थुप्रै थुप्रै यति राम्रो राम्रो कलाकारहरूसँग काम गर्ने मौका पाएँ होइन।
एकदम।
मलाई चाहिँ कका किकीबाट चाहिँ नयाँ के म हिरो फिल्मकै रेखा हुँ भन्ने महसुस मैले कति भन्थेँ नि, म नयाँ हिरोइन जस्तो लाग्यो भन्ने यिनीहरूलाई ऱ्याक हानि नै रहेको हुन्थेँ। मलाई चाहिँ फेरि
र महेशजीलाई कङ्ग्रेचुलेसन्स, किनभने करानले एकदम राम्रो गरिरहेको छ र तपाईँको कामको पनि एकदम एप्रिसिएसन भइरहेको छ। र यो एकदम नयाँ टिमसँग काम गर्दा तपाईँको अनुभव चाहिँ कस्तो रह्यो?
नयाँ टिम पुरानै कलाकार।
होइन। टिम त अब नयाँ टिम नै हुन्छ, प्रायः नयाँ टिम हुन्छ, त्यसपछि फेरि त्यो टिम पुरानो बन्दै जान्छ होइन। तर यो सिनेमामा हाम्रो सिनेमा इन्डस्ट्रीका एकदमै लिजेन्ड एक्टरहरू, कलाकारहरू हुनुहुन्छ, अनि उहाँहरूसँग म भर्खरै आउँदै गरेको कलाकारले स्क्रिन सेयर गर्न पाउनु चाहिँ मेरो फर्च्युन, त्यो मेरो लागि एकदमै म फर्च्युन फिल गर्छु। अनि हामीले स्क्रिनमा हेरिरहेको एकदमै सशक्त अभिनेत्रीहरू हाम्रो नेपाली सिनेमा क्षेत्रका तिनवटा हस्तीहरू हुनुहुन्छ नि, तृप्ति नाडकर, गौरी मल्ल, रेखा थापा, उहाँहरू जस्तो व्यक्तित्वसँग मैले स्क्रिन सेयर गर्न पाउनु मेरो अवसरको कुरा भयो होइन। अनि उहाँहरू यत्रो वर्षदेखि निरन्तर काम गरिराख्नु भएको छ। उहाँहरूसँग सँगसँगै काम गर्दाखेरि मैले पनि अथाह कुराहरू सिक्ने प्रयास गरिरहेको छु, सिक्ने मौका पनि पाइरहेको छु। सो अनि उहाँहरूसँग मैले स्क्रिन सेयर गर्नको लागि चाहिँ तालमेल मिलाइदिएकोमा चाहिँ कमेडी दरबार, श्रद्धा र विकीलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो मेरो लागि अवसर थियो, अवसर छ र अवसर हुनेछ। Thank you very much.
First film तर कलाकारहरू चुज गर्दाखेरि चाहिँ दमदार कलाकारहरू चुज गर्नुभएको छ, उहाँहरूको काम देखेर आफू
मलाई त कम्प्लेक्स भन्दा पनि एकदम सरियल फिल भइरहेको छ कि यो रियल नै हो कि होइन जस्तो लागिरहेको छ। एभ्री डे यो त रियल हो यार, यो त रियल हो यार भनेर म भनिरहेको हुन्छु कि विकीलाई पनि।
कमेडीको लागि चाहिँ उसलाई
सरी। होइन, मलाई चाहिँ त्यस्तो फिल भइरहेको छ। अब हामीले सानोदेखि देख्दै आएको कलाकारहरूलाई आफूसँगै यसरी होइन, अब भर्खर दिदीले यसरी समाइरहनु भएको थियो होइन, मेरो लागि चाहिँ सरियल फिल।
आज रेखा दिदीलाई त हुन्छ नि आज असाध्यै राम्रो, धेरै राम्रो लागिरहेको छ कि छैन आफ्नै गेटअप?
राम्री रे, धेरै राम्री देखिएको छु।
कस्तो लाग्यो? किन तपाईँ क्यारेक्टर आर्टिस्ट भएर पहिलोचोटि होला सायद हामीले तपाईँलाई देख्न पाइरहेछौँ होइन, के किन भन्नुभयो होइन, त्यो पनि सुनौँ न। यो आफूले आफूलाई देख्दाखेरि चाहिँ कस्तो लागिरहेछ क्यारेक्टर वाइज?
रमाइलो लागिरहेको छ मलाई। मलाई त श्रद्धा र विकी आफैमा पनि उहाँहरू केही गरौँ भन्ने एउटा जोस जाँगर बोकेर आएको एउटा नयाँ पुस्ता, कमेडी दरबारले पनि त्यत्तिकै लोकप्रियता हासिल गरिरहेको छ र एउटा त्यो नयाँ टिमसँग कोलाबोरेसनमा काम गर्दाखेरि डेफिनेटली धेरै कुराहरू आदान प्रदान हुन्छ नि त। र यो क्यारेक्टर श्रद्धाले मलाई सुनाउँदाखेरि नै मलाई एज अ होल सबै क्यारेक्टर अत्यन्तै राम्रो लागेको थियो। अझ म पछि भनौँला रिलिज पछि, मलाई यो क्यारेक्टर चाहिँ गर्न पाए हुन्थ्यो पनि भनेको थिएँ, त अहिले भन्दिनँ। र मलाई चाहिँ नयाँ चिज गर्न मन लागेरै गरेको, कस्तो चाहिँ हुँदो रहेछ क्यारेक्टर उसको जिम्मा हो नि त, उसले कति निकाल्छ कति गरायो त उसको हातमा, म र भएर यो फिल्ममा आएको हो, बाँकी त उसको हातमा छ होइन, डाइरेक्टरले गराउनु नि त। सो मलाई चाहिँ एकदमै रमाइलो लागिरहेको छ कि त्यो गेटअपहरू हामी चारैजना छ एज अ इन्टायर टिम। मलाई त म त कस्तो राम्रो देखेको जस्तो लाग्छ।
र श्रद्धाजी, यो कास्ट तपाईँले सोचेकै कास्ट फाइनल भएको हो कि कति चरणमा कास्टिङ गर्नुभयो?
कति चरणमा कास्टिङ भन्दा नि कति चरणमा हाम्रो स्टोरी फाइनल भएको, त्यो चाहिँ यसको स्टोरी समराइज गर्छ यो क्वेसनको आन्सर होइन। हामीले स्टोरी पहिला कसरी भएर अहिलेको कुन रूपमा स्टोरी आइपुगेको छ त्यो फिल्म हेरेपछि थाहा पाउनुहुन्छ होइन। तर जब फाइनल भयो त्यतिखेर फर्स्टमा दिमागमा हामीले जो जसलाई अप्रोच गरेको त्यही त्यही नै थ्याङ्कफुली उहाँहरूले ओके भनेर आज
बनाउन एकदमै गाह्रो कसलाई पर्यो तपाईँहरू? गौरी मल्ल दिदी पनि हुनुहुन्छ अहिले चाहिँ हामी माझ।
हजुर हजुर, पकाउनु एकदम गाह्रो।
हामी माझ हुनुहुन्न भनेको
यो प्रेम
हामी माझ हुनुहुन्न अरे ल।
यो पकाउनु गाह्रो कसैलाई पनि भएन, पकाउनु गाह्रो चाहिँ यस्तो भयो, रेखा दिदीलाई चाहिँ म त त्यो क्यारेक्टर गर्छु नि भन्ने थियो, तर दिदी यो क्यारेक्टर बेस्ट हुन्छ क्या हजुरलाई भनेर कन्भिन्स चाहिँ गयो।
यता दिदीलाई पनि सुनौँ न होइन, उहाँ तपाईँको स्टोरिजहरू हेर्दाखेरि पनि तपाईँ जहाँ जानुहुन्थ्यो मायाको बारीमा भन्ने गीतहरू पनि गाइरहनु भएको थियो होइन। यति वर्ष पछाडि पनि तपाईँलाई तपाईँको फिल्मलाई तपाईँको गीतलाई चिनिरहँदाखेरि नेपालले दिएको मायालाई कसरी सम्झिनु भयो यति वर्ष गायब हुँदाखेरि पनि होइन? अहिले सुनौँ न।
यत्रो सालपछि आएँ होइन नेपाल काठमाडौँ, अनि मलाई लाग्यो बिर्स्यो होला मेरो अडियन्सलेहरू। I love my audience एकदम, because of them I'm there today. अनि of course very thankful to Shraddha and Vicky, because उहाँले कता मेहनत गरेर मेरो नम्बर खोजेर अनि मलाई यता लिएर आएको। So very thankful you. Yeah
तपाईँ त सोसियल मिडियाबाट पनि गायब हुनुहुन्थ्यो, रिसेन्टली मात्रै तपाईँ फेसबुकमा मलाई है कहाँ गायब हुनुभएको थियो त्यो पनि सुनौँ न।
हजुर, that is I was in Mumbai, मुम्बईमा थियो अनि म स्कुलमा काम गर्छु बेसिकली। यहाँ किन्डर गार्डनलाई सिकाउँछु।
के गर्नु टिचर भइरहनु भएको छ अहिले।
अनि मेरो बच्चाहरूको आशीर्वादले पनि म यता छु, त्यस्तो मलाई लाग्छ।
सो अलिकति चाहिँ सुनौँ न मायाको बारेमा थोरै, किनभने सबैजनालाई अलिकति पक्कै पनि मन छ होला।
Oh really? So I think everybody will join?
Yes,
Yes,
Yeah, why not?
पहिला तपाईँ स्टार्ट गर्नुहोस् अनि।
okay. ल ल। मायाको बारीमा प्रीतिको फुल
सँगाली राखेको
कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल।
I like it.
Oh, yeah, that's, yeah, thank you.
मजा आउँछ नि, तर त्यो पुरानो फिल्ममा पनि एउटा त्यस्तो गीत जसले चाहिँ प्रेम भाव दर्शाउँछ भने त्यो गीत तपाईँको फिल्मको गीत
उहाँले क्वेसन सोध्नुहुन्छ, सोधिहाल्नुहोस् त। रेखा दिदी महेश दाईलाई सोध्न आँटेको, पहिला महेश दाईलाई सोध्नु, सोध न महेश दाईलाई।
कुनमा भन्दा पनि काम गर्दा चाहिँ मजा आउँछ।
स्पोन्टेनियस र मेथडमा के फरक तपाईँले काम गर्दाखेरि अनुभव चाहिँ?
यसमा त अब एक्टिङको डेप्थमा जानुपर्छ फेरि होइन। यस्तो हुन्छ, मेथड भनेको पनि प्रक्रिया हो, तरिका, ठुलो चिज होइन क्या केही पनि खास। अनि मेथड होइन, हरेक सिनेमा हरेक चरित्रलाई निर्वाह गर्ने त्यसको आफ्नो आफ्नै तरिका हुन्छ कलाकारको, र एउटै कलाकारले पनि फरक फरक चरित्र निर्वाह गर्दा फरक फरक मेथड फरक फरक तरिकाबाट निर्माण गर्ने गरिरहेको हुन्छ। सो म एकदमै इन्जोय गर्छु मेन कुरा चाहिँ। अनि मलाई खास होइन, मलाई खासमा त्यो क्यारेक्टरको डिमान्ड हुन्छ क्या, मैले धेरै प्रिपरेसन गर्नुपर्ने खालको क्यारेक्टर छ भने त्यसले मेथडका कुराहरू कति धेरै चिजहरू डिमान्ड गर्ला।
कुनमा चाहिँ बढी इन्जोय गर्नु?
Otherwise as a human present हुने कुरामा चाहिँ स्पोन्टेनियस चिजहरू एकदमै इम्पोर्टेन्ट हो। सो स्वतःस्फूर्त गिभ एन्ड टेकको एक्टरहरूको रेस्पोन्स होइन, पर्फर्मेन्स त्यसरी बिल्डअप हुन्छ। सो म दुइटै कुरालाई एकदमै इन्जोय गर्छु।
है, अब कलाकार हो, गर्ने अभिनय नै हो, अब मेहनत सबैमा गरिन्छ, कुनैमा गरिँदैन पनि होला होइन। मलाई त्यस्तो के पनि लाग्दैन, म त्यो मेथड अथवा स्पोन्टेनियस भन्ने कुरामा म त्यसरी चाहिँ
तपाईँहरूले एकअर्कालाई हुन्छ नि यो हेरिरहँदाखेरि आफूलाई जुन गेटअपमा हेरिरहँदाखेरि पहिला पनि देखिरहनु ए तिमी पनि बुढी भएछौ, तिमी पनि बुढी भएछौ भन्नेवाला चाहिँ आयो कि आएन? त्यो लुक्स आइसके पछाडि एकअर्कालाई हेरेर
अलिकति त चेन्ज आउँछ है। ल सानो बच्चालाई त तिमी you can से होइन कि भाइ ठुलो देख्दैछ या ठुलो बच्चालाई एकदम बुढी एकदम, you can't, according to the age of course everybody, yeah, makes a change.
भयो।
होइन उहाँले भनेको लुक्समा चाहिँ जस्तो कति रिङ्कल बनाइरहेको छ नि त, यो त
लुक्सले गर्दा
ए यो त सुटको भएर
रिङ्कल होइन, त्यही त कस्तो लाग्यो भन्दा
खिल्ली उडाउनु भयो कि भएन एकअर्काको मेकअप गरेर आइसके पछाडि?
इनफ्याक्ट एन्जोय भएको के एकअर्कालाई देखा, वाह नयाँ गेटअप लभली झकास हो त्यस्तो।
मैले चाहिँ श्रद्धाजीलाई सोधेँ कि अब हिरोइनको रूपमा चिनिरहेको होइन श्रद्धाजी, अब डाइरेक्सन गर्नुभएको छ यति राम्री राम्री नायिका होइन, यत्रो खतरा कलाकारहरूसँग तपाईँले काम गरिरहनु भएको छ, उहाँहरूको अभिनय देख्दा आफूलाई पनि ओहो उहाँहरूसँग खेलौँ खेलौँ भन्ने मन चाहिँ लागेको लागेन कहिले?
खेलि त रहेको छु नि, उहाँहरू मसँग खेलिरहनु भएको छ, त्यो खेलेकै त हो नि। पर्दाको होइन, मलाई त उहाँहरूसँग यसरी सँगै उभिएर यहाँ यसरी बोल्न पाउँदा नै एकदम खुसी लाग्छ। पर्दामा आऊ नआऊ मेरै फिल्म, हामी सबैजनाकै फिल्म हो, मैले गरिरहेको हो। सो म त्यसैमा एकदम धेरै खुसी छु। पर्दामा आऊ भन्ने
आफूलाई इमेजिन गर्नुहुन्छ रेखा दिदीलाई देख्दा, तृप्ति दिदीलाई देख्दाखेरि त्यो अभिनयमा आफूलाई चाहिँ ढाल्नुहुन्छ कि नै?
म आफूलाई एज अ डिरेक्टर नै ढाल्छु।
अभिनयको भोक चाहिँ मरेको हो श्रद्धाजीको अब।
मरिसक्यो उसको।
कलाकारको दुःख देखेरै हो, कलाकारको दुःख देखेरै हो अभिनयको भोक मरेको।
होइन, अहिले अब रेखा दिदी, तृप्ति दिदीले होइन, उनीहरूले नयाँ काम गरिरहेको छ होइन, मलाई कस्तो म फर्स्ट टाइम गरेँ जस्तो फिल भइरहेको छ भन्नुहुन्छ। तृप्ति दिदीले म यत्रो टाइमपछि गरेँ भन्नु भएको छ। महेश दाई जस्तो त्यस्तो राम्रो कलाकारले मलाई यहाँ आएर राम्रो गर्ने म डिफ्रेन्ट क्यारेक्टर गरिरहेको छु भन्नु भएको छ। यो सुन्दा नै म एकदम धेरै खुसी छु के।
I'm so emotional.
फिल्मको नाम पक्का के चाहिँ
फिल्म हेरेपछि थाहा हुन्छ।
ए यत्रो डिटेलमा चाहिँ प्लिज नजाउँ।
कोचिङ
ल okay, bye bye. Sorry, okay bye bye.
चर्चाको सुन्न मिल्ला।
हाम्रो मुभी एकदम अक्सर कमेडी जनरको हो। अब अभियसली हामी कमेडी दरबार गर्ने हो भने अडियन्स हामीबाट कमेडी नै राम्रो गर्ला भन्ने एक्सपेक्ट गर्नुहुन्छ, अनि I really hope हामीले राम्रो गरेको पनि छ।
कमेडी दरबार किन अहिले आइरहेको छैन, यो पनि एकदम चर्चा।
त्यही त, दर्शकहरूले अस्ति कमेडी दरबार बन्द भएको हो भनेर धेरै प्रतिक्रियाहरू दिइराख्नु भएको छ होइन।
चर्चाको विषय।
कहिलेदेखि आउँछ कमेडी दरबार, कि अब एकैचोटि ककाकी के आउने?
अब हामी जाउँ त, उहाँलाई सोध्नु नि त त्यो
दिदी कमेडी दरबार नि हजुर के हो के?
कहिले
अब
कति पर्सेन्ट
किन रोकिएको मात्रै भनिदिनु न।
कमेडी दरबारको हाम्रो सिजन 2 चाहिँ सकेको हो, अनि प्लस हामी फिल्ममा पनि अलिकति व्यस्त भएर पनि हो।
सुटिङ भएन भन न।
हाम्रो म यो यति धेरै क्यामेराको माध्यमबाट भन्न चाहन्छु, यो वेन्सडे सुट छ, प्लिज लाइभ अडियन्स आइदिनु।
वैभवीको मम्मीले चाहिँ कसरी छोरी
होइन, म सोध्छु, वैभवीको मम्मीले चाहिँ कसरी बोका चोर्न थाल्नु भयो?
वैभवीको मम्मीले चोरे होइन, कमलाले चोरेको।
कस्तो लाग्दो रहेछ रेखा थापा एज एउटा हिम्मतवाली होइन, आफै इन्सपेक्टर बनेर के अरे होइन इन्सपेक्टर बनेर सबैलाई आफ्नो मुठीमा ल्याउने होइन, पुलिस स्टेसनमा लिएर आउने मान्छे आज पुलिसकै भ्यानमा बसेर आउँदा चाहिँ कस्तो अनुभव हुँदो रहेछ?
36वटा आँकडामा अस्ति भर्खर। त्यो चाहिँ अलिकति अनौठो महसुस हुँदो रहेछ।
है, त्यही भएर त्यो अनुभव कस्तो हुँदो रहेछ?
होइन, त्यो चाहिँ यो चाहिँ कस्तो पात्र हुन्छ नि एकदमै, हामी त अब एकदम हस्पिटल पनि नभएको ठाउँको पात्रहरू हो नि त होइन। त्यहाँको कति त्यस्तो ठाउँहरू छ जहाँ हस्पिटल छैन, जहाँ अकालमा ज्यान गुमाइरहने अवस्था छ, सुत्केरी हुन नपाएर टाइपको धेरै छ नि त। त्यो ठाउँ त्यो आफूलाई रिलेट गरिँदो रहेछ क्या भन्न खोजेको। त्यो त्यो बिचरा, त्यो निरीहपन होइन, त्यो मैले महसुस गर्छु आफैले पनि रियलमा। अस्ति एक महिना अगाडि पुलिस भएर होइन मान्छे भ्यानमै तानेर लिएर आएको मान्छे अहिले आफै त्यहाँ भन्दा चाहिँ अलिकति डिफ्रेन्स फिलिङ्स चाहिँ हुँदो रहेछ। मलाई अघि फिल गरिरहेको थिएँ, अरे अस्ति त्यो हामी सुटिङ पुलिस स्टेसनमा सुटिङ हुँदा पनि त्यही चेयरमा एकदम अफिसर भएर पुरा अर्डर दिइरहेको, त्यहीँनिर फेरि जेलभित्र बसिरहेको, यो पनि काइन्ड अफ लाइफ डिफ्रेन्ट हो।
डिफ्रेन्ट
रेखा थापाको के सत्ता पल्टेर आम नागरिक हुनुभएको हो?
आम चोर।
होइन, एउटा कलाकार सबै हुन्छ नि, आम नागरिक, पुलिस सबै हुन्छ।
त्यही त, रियल लाइफमा तपाईँहरू तिनैजनालाई चाहिँ सोध्छु म, किनभने अघि भ्यानमा सँगै आउनु भएको हो होइन, लाइफमा कहिले हुन्छ चोरीवाला त्यस्तो केही छ कि छैन?
र अहिलेसम्म प्रहरी थानामा पुग्नु भएको छ कि छैन तपाईँहरू?
सपलिफ्टिङ पनि हुनसक्छ, त्यस्तो इलिगल कामहरू गरेको
चोर गरेर
पुगेको भयो भने कसैले भन्छ त?
तर नपक्रियो,
भनेपछि पुग्नु चाहिँ पुग्नु भएको छ
पुगेको भयो भने कसैले भन्छ त?
नपक्रिएको छेड छ कि छैन, गैर कानुनी
मै
अब इलिगल काम गर्ने बेलामा, गुच्चा खाने बेलामै फिल्म लाइनमा आइयो, त्यो गर्नै पाइएन।
काम
फिल्म लाइनमा आएपछि जो पनि सुध्रिहाल्छ, गलत काम गर्नै पाउँदैन।
तर तपाईँले मान्छे कुट्नु भएको छ जस्तो।
कुटे त अझै कुट्छु।
गैर कानुनी थिएन, त्यस्तो केही छ लाइक हुन्छ नि पुरै जेलै जानुपर्ने होइन, तर
दिदीले को कोलाई कुट्नु भयो भनेर हामी रिलिजको छेउछाउमा भन्छौँ।
तपाईँलाई पनि हो कि क्या?
होइन, मलाई त माया गर्छ।
हामी दुईजना त एकदम बेस्ट हो।
महेश दाईको चाहिँ छ जस्तो छ हो, त्यो त महेश दाईको चाहिँ छ जस्तो छ हो, गैर कानुनी काम गर्नुभयो, तपाईँको कलरै चेन्ज भयो।
अँ डरायो त महेश। गैर कानुनी काम मैले गरेको हुनसक्छ, मान्छेहरूको मन चोरी हुनसक्छ, उसलाई झ्यालखाना भन्नलाई
मन चाहिँ धेरै चोर्नु भयो होला है।
यो पछिल्लो दौडानमा मैले मन चोरेको छु धेरै।
अभिनयबाट।
कसले हो त?
त्यही भएर रेखा दिदीले पनि मन चोर्नु भयो तपाईँको।
होइन, उसको एक्टिङको कारणले सबैको मन चोरिसक्यो उसले।
हो,
अहिले करानबाटै पनि धेरैको प्रतिक्रिया
हेर्नुभयो तपाईँले परान?
हेर्न भ्याएको छैन, सुटिङमै छ।
हामी होइन होइन यस्तो हो, हामी परान हेर्न जाने भनेर दुई तिनचोटि ट्राई गरिसक्यौँ।
होइन, हामीले टिकटै पाएको छैन।
टिम सबैजना जाने भन्यो, 10 जनादेखि 15 जना जाने, एउटा टिकट कहिले पनि पाउँदैन।
बधाई।
लु बधाई बधाई।
बधाई बधाई।
भोलिका दिनमा कका किकीको पनि यस्तै
त्यहाँबाट बधाई भयो।
तिमीहरूले टिकटै नपाऊ,
पनि यस्तै हालत होस्, टिकटै नपाइयोस्।
टिकटै पाइँदैन।
तिमीहरूले टिकटै नपाओस्, पनि हेर्नै नपाएर सोर्स लाउनु पर्यो होइन त्यति।
1 लाख शब्द बोलेर।
एकदम।